गाउँमा आएको हक्कु दाइले भेट्ने भनेर म चाहिँ उहाँ तलबाट बजारबाट आएको, ठ्याक्कै भेट भयो। त्यही कारणले आज चाहिँ हक्कु दाइको यसो एउटा ऱ्याप चाहिँ म सुन्न चाहन्छु।
खरायो मेरो दुईटा पोथी हरायो, ए खरायो खरायो मेरो दुईटा पोथी हरायो, कसले चोरेर गयो मलाई पनि थाहा छैन, के गर्ने म त 17वटा अन्डा परेको।
हरायो।
हेलो, दर्शक नमस्ते नि जसले सम्पूर्णलाई। I hope कि हजुरहरू सबैजना पनि एकदमै ठिकठाक फाइनै छु। म चाहिँ देख्न सक्नुहुन्छ नयाँ टाइपले दामी दसैँ भाइ सबर कलर सलर लगाएर गाउँमा दसैँ लगाइरहेको छ। टक्क गाउँठाउँमा दसैँ आयो, गाउँठाउँमा बुलापहरू राखिदिउँ, बुलापहरू राखिदिउँ भनेर चाहिँ जोड्न लगाइरहेको छौँ। बबिन भाइ छ, यहाँ पुनाम भाइ, यो भर्खर उठेर यी मुख नि नधोइकन घरतिरबाट यता आधी बाटोमा आइसक्यो र लाइन पनि जोड्दैछु है। यहाँ साइडमा छ मेरो पुनाम भाइ, पुनाम भाइ र म छु यहाँ चाहिँ। यहाँ टक्क लाइट जोडी भयो। अब
यो उ त्यो हाल्ने होला कि।
भाइहरू चाहिँ बाँस काट्न गएको, अरू केटाहरू चाहिँ बाँस काट्न गएको हो। बाँस काटेर ल्याएर राखिसक्यो। न त चुडिन्छ, चुडिन्छ कि चुडिन्छ जाने कि यस्तो तार साईको
आइरहेको।
यो चुडिन्छ जाने यास पागल। र अब यहाँ टक्क एउटा लाइन राख्छौँ। अब टक्क यो अभियान चाहिँ अब दसैँको बेलामा, चाडपर्वको बेलामा अब गाउँमा उज्यालो पराम भनेर राखेको है।
के यो दगदगी रुखमा झुन्डाइदिने हो?
होइन, घाँस काट्दा ज्याउ हुन्छ। देख्न सक्नुहुन्छ हजुर, निम्बु देख्यो मे ए भ्याक्स घरमा है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सुन्तला, बिनकोट गाउँमा सुन्तला सुन्तला सही हो।
जाँदा जाँदा यस्तो।
अगाडि अगाडि पुनाम भाइ, म चाहिँ यहाँ तार बेच्दै हिँडिरहेको छु। अब मामा घर एउटा बुलाप राख्नुपर्ने हुन्छ। भर्खर त दुई ठाउँमा राखेको छ है। खाना खाएन, भोक लागिसक्यो। त्यही पनि अब गर्नु पऱ्यो, आफ्नो गाउँठाउँमा त गर्नै पऱ्यो। दसैँ आयो, गाउँ उज्यालो गर्नु पऱ्यो होइन।
भोक लाग्यो।
सही हो, हेर्दै जाउँ। अहिले चाहिँ अब बहिनी भाइ अघि हराएको थियो, हामी मात्र काम गरेर बसेको थियो। अहिले चाहिँ बहिनी भाइले यहाँ मिठी काम हान्दैछ, रामधुलै भएको छ यहाँ। ल टक्क खल्टा काटेर अब यसमा चाहिँ पोल गरेर हामी यो बुलाप झुन्डाउने छौँ। र यहाँ आउने अब दसैँमा बिनकोट गाउँमा टिका लाउने आउने मान्छेले चाहिँ बिना लाइट आइने हुन्छ, झलल लाइट पारिदिन्छौँ। अब हामी श्री गङ्गादेवी युवा क्लबको तर्फबाट परिवारहरू देख्न सक्नुहुन्छ, हामी तिनजनै हो
पाँचजना।
है, केही छैन। बहिनी भाइले मिठो हान्दैछ, पुनम भाइ र
को राजु?
राजु र राजु र
म यहाँ गफ हान्दैछ।
ओ लिलीले पनि पैसा दिनुहुन्छ, लिलीले गऱ्यो।
चुन दाइ चाहिँ टक्क आकाश दाइ हुनुहुन्छ यहाँ है, सही हो।
हुन्छ। अझै अझै बुलाप।
बेनीकोट मालकोटको बासिन्दाहरूलाई म आकाश थापा। अहिले जो आउँदै गरेको 3-4 दिनपछि दसैँ आउँदैछ, त्यसको लागि हामीले गाउँलाई चाहिँ होइन यो बेनकोट मतलब कोट गाउँलाई चाहिँ दसैँमा चाहिँ अलिअलि यसो कोही चोरी नहोस् होइन, यस्तो मतलब केही मतलब गाउँमा जो मान्छे आउँछ उनीहरूलाई चाहिँ यसो लाइटको सुविधालाई लागि हामी चाहिँ यसो लाइट लाउँदैछ भाइहरू, साथ सपोर्ट छ यसमा। के अरे हामीले अलिअलि गर्दै सबैले स्पोन्सर गर्ने हो।
हाकु दाइ एकछिन बस,
त्यही भएर प्लिज के अरे म सबैलाई अनुरोध गर्छु कि अलिअलि स्पोन्सर गरौँ र गाउँको होइन बेनीकोट गाउँलाई चाहिँ दसैँमा चाहिँ झिलिमिली गरौँ भन्ने चाहन्छु।
के हो हेर्दै बस्ने हेर भन्नु होइन। सबैले उ गर्नु पर्यो,
झिलिमिली गरौँ
धन्यवाद।
सबैले उ गर्नु पर्यो।
ल, धन्यवाद। र यहाँ हुनुहुन्छ अर्को हाम्रो हाकु दाइ।
खोइ सबैभन्दा नि तपाईँकै छोरा। हजुर नमस्ते, श्याम आले हो। सबैले राम्रो, सबैले चिन्नुहुन्छ है मलाई, हक्कु दाई भनेर मलाई चिन्छ है।
हाक्कु दाइ,
हाकु दाइ
हक्कु दाई भनेर मलाई चिन्छ।
काकु के हाक्कु
म चाहिँ यता गाउँतिरबाट यसो घुमेको, दसैँ पनि लाग्यो है,
ए काकु हाक्कु बोलाइछ नि ढाकाबाट।
दसैँ लाग्यो।
अब तिहार पनि आयो है, त्यो भएर यसो यहाँ यति खाल्टो खाने रहेछ,
अब यसो गर्ने हो कि आकाशले अब फेरि चार पाँचवटा लिएर आउने ल।
के भनेर होला भनेर मैले यसो हेरेको है, खाल्टो खानेको रहेछ है।
बिहान 10 आयो
काकुले दिन्छ होला पैसा,
अनि चाहिँ हाम्रो चाहिँ भिडियो चाहिँ
दिन्छ, सर्भिस दिन्छ, ब्यालेन्स उब्रिएको थियो अझै
काकुले दिन्छ भने
कस्तो गइरहेछ अघि अगाडिको भिडियो,
चार पाँचवटा ल्याउने, यो चोकमा एउटा राख्ने, उता चोकमा।
अगाडिको भिडियो बबल गइरहेको दाइ। अब भाइको भ्लगमा यसो एउटा मिठो गीत हानिदिनु पऱ्यो कि
यो लाइन चाहिँ कहाँबाट तान्छ फेरि?
त्यो गीत चाहिँ हाल्ने चाहिँ अहिले
कहाँबाट तान्छ फेरि?
लाइन अब यताबाट
टाइम छैन, भरे हालिदिउँ ल है।
होइन, अहिले एउटा मिठो भाइहरूलाई काम गर्दा गर्दा थकित भयो, दिमाग ह्याङ भयो, एउटा छोटो मिठो ल
अब
नभए।
छोटो मिठो ऱ्याप हानिने हुन्छ, ज्यान हुन्छ।
कस्तो छोटो मिठो
अब हाम्रो यहाँ आकाश दाइ हुनुहुन्छ, आकाश दाइले नि सुन्नु पऱ्यो तपाईँको गीत।
मलाई चाहिँ यो होइन त्यो हाम्रो हक्कु दाई होइन, अब मेरो त दाई हो होइन हक्कु न, हक्कु दाईले चाहिँ एकदम मैले योभन्दा मतलब योभन्दा 1 महिना 2 महिना पहिला चाहिँ होइन हक्कु दाईको ऱ्याप अनि डान्स चाहिँ मैले हेरेको थियो। अनि आज चाहिँ बल्ल मैले रियलमा चाहिँ म हक्कु दाईसँग चाहिँ म आज भेट भएको छु।
भेट भएको छ
त्यही भएर हक्कु दाईको चाहिँ मैले भिडियो मात्रै होइन, अब चाहिँ मैले रियलमा चाहिँ हेर्न पाउने भयो।
रियलमा।
त्यही भएर मलाई आज चाहिँ दसैँको दिनमा चाहिँ दसैँ आउनेको बेलामा चाहिँ ठ्याक्कै भेट भएको, गाउँमा आएको हक्कु दाईले भेट्ने भनेर म चाहिँ उहाँ तलबाट बजारबाट आएको, ठ्याक्कै भेट भयो।
त्यही कारणले आज चाहिँ हक्कु दाईको यसो एउटा ऱ्याप चाहिँ म सुन्न चाहन्छु।
ओ एउटा यता।
हक्कु दाईको ऱ्याप सुनौँ, म पनि यसो मनोरञ्जन गरौँ। ल।
ल दाइ, एउटा मिठो ऱ्याप।
अब कस्तो गीत गाउने हो र फेरि?
कस्तो अब अस्ति जो
जस्तो गीत गाए नि ल। आकाश दाइलाई एउटा गीत सुन्नु पर्यो ल।
मलाई अब रियलमा सुन्न मन लाग्यो।
रियलमा सुन्ने त्यो पहिलाको गीत?
ल।
रियलमा अब सुन्न पाइयो। पहिला भिडियो हेर्थेँ मैले, अहिले त रियलमा।
अब रियलमा चाहिँ सुन्थ्यौ भने म भन्छु है।
ल।
त्यो हो, यो चाहिँ अलिकति
साइडमा हो ल, डान्स नि हान्छ फेरि आएको दाइले फेरि है, कडा डान्स हान्ने पर्छ हाम्रो।
अब कस्तो ऱ्याप हान्ने हो अब भनेपछि है। अब त्यही हाम्रो चाहिँ पुरानो गीत छ कि एउटा है।
पुरानो।
त्यही हो, त्यही अस्ति नै हानेको त्यो हान्छु है।
ल ल।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ ल।
ल। ए
डान्स नि हान्नु पऱ्यो हल्का। ल।
डान्समा।
यस्तो है।
ल।
तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, तारा खस्यौली ए बहिनी रुँदै बस्यौली।
या।
या या लोकल ट्वाट एक बोतल च्वाट, खै मेरो बोतल, घुम्न जान्छु होटल, ठुलो बडा नाम राखी खान थाल्छन् हुस्की, म त लागेपछि खेल्न थाल्छन् कुस्ती।
या। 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 या।
ए या या तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली, तारा खस्यौली ए बहिनी रुँदै
के कार्यक्रम हुँदैछ?
ल धन्यवाद।
बस्यौली। ओके, अब एउटा चाहिँ एउटा
अब फेरि अर्को सुन्ने दाइ, अर्को एउटा सायरी क्या अब, सायरी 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 सुन्ने अब।
अर्को सुन्ने। सायरी सायरी त
हक्कु दाई आज एकदम नयाँ कपडा
दसैँ लाहा टक्क नयाँ कपडामा नयाँ युनिफर्ममा दाइ चाहिँ है। ल दाइ।
हरायो खरायो मेरो दुईटा पोथी हरायो। ए खरायो खरायो मेरो दुईटा पोथी हरायो, कसले चोरेर गयो मलाई पनि थाहा छैन, के गर्ने म त 17वटा अन्डा परेको।
यो चाहिँ रियल लाइफको घटना है।
यो रियल लाइफ हो है। मेरो चाहिँ घरको चाहिँ दुईटा पोथी हराएको चाहिँ त्यो रियल कुरो मैले गरेको त्यो हो।
17वटा।
17वटा।
गीतमै भने त 17वटा अन्डा थियो नि त होइन। ल।
त्यो सक्यो, मैले खाएर सकिसकेँ।
ए के हराएको होइन?
अन्डा हराएन, कुखुरा हराएको क्या।
कुखुरा हराएपछि अब अन्डा खान नपाउनु।
अन्डा मजाले खानु पऱ्यो नि आफूले।
अनि कुखुरा हराएपछि अन्डा खान पाउनु अब। हक्कु दाइ फेरि अब
हाकु दाइ फेरि
भएर अब यस्तो चाहिँ हाम्रो चाहिँ हाम्रो के नाम भन्छ हाम्रो तपाईँको?
दसैँमा
रञ्जित थापा मगर।
रञ्जित थापा नाम मगरको चाहिँ यहाँ भ्लगमा चाहिँ म बोल्दैछु।
भ्लगमा
आज चाहिँ अब त्यही हो, यस्तै चाहिँ रमाइलो गर्ने हो, हेर्नु होला। फेरि भरे पनि अर्को भिडियो गरौँला।
ल ल यतिलाई बिदा।
है। ल। यतिले चाहिँ बिदा गर्ने। तपाईँहरूले चाहिँ लाइक,
सब्सक्राइब, कमेन्ट,
के अरे?
सब्सक्राइब,
सब्सक्राइब अनि लाइक अनि डकुमेन्ट कमेन्ट भन्ने नि कतै यार डकुमेन्ट भन्छ।
कमेन्ट डकुमेन्ट
म त सुने नै। जति सक्दो चाहिँ मलाई चाहिँ है एउटा चाहिँ भोलि पर्सि पनि अरू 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 भिडियो पनि आउँछ है सबैमा है।
अब अब हक्कु दाइ चाहिँ दसैँको
यो कुरा चाहिँ दसैँको
दिनमा चाहिँ एकदम
बबाल झिल्के।
अर्कै मुडमा हुन्छ, अर्कै फ्रेसमा हुन्छ, फेरि
न्यू लुक्समा होइन, न्यू लुक्समा
आज मैले रियलमा हेऱ्यो के अरे हक्कु दाइको।
स्टाइलमा हुन्छ। रियलमा चाहिँ यस्तो छ।
अब अब दसैँको बेला चाहिँ म एकदम अर्को फेरि अर्को नयाँ गीत सुन्न चाहन्छु फेरि म है। हक्कु दाइको।
अर्को नयाँ चाहिँ अर्को एकदम चाहिँ म चाहिँ एकदम हिरो स्टाइलले हिँड्छु कि म फेरि दसैँको बेलामा चाहिँ।
नयाँ होला। एकदम लेखेर
अहिले चाहिँ यस्तो छ है।
अहिले यस्तो त दसैँमा चाहिँ चाकमा यसो देखाइदिनु है। र दसैँ लाग्छ कि त्यो भिडियो चाहिँ हामीले पुरा भाइरल गर्नुपर्छ।
त्यो हो। त्यो भाइरल गर्ने।
टाउकोले चाकले यसो देखेर हिँड्नु दसैँ आएपछि त्यो
होइन, रक्सी खाने होइन। अब
दाल त फेरि यस्तो बिबाङ डान्स रोबोट सोबोट डान्स हान्छ कि सबै।
डान्स फान्स पनि यसो गर्ने हो है।
कस्तो गर्ने हो? यस्तो गर्ने, यस्तो गर्ने है, यस्तो गर्ने, यो यता जान्छ, यो यता जान्छ, यो यता जान्छ फेरि है, यो पछाडि पनि जान्छ, यसरी जान्छ है, यस्तो माथि जान्छ, यसरी हो है डान्स गर्ने भनेको।
जान्छ, माथि फेरि माथि जान्छ।
एउटा डान्स हान्ने, एउटा डान्स डेमो हेरौँ त एकछिन, एकचोटि मिल्छ कि?
यहाँ मिल्दैन क्या?
अलिकति अलिकति तल गएर ल एउटा डेमो के डेमो अहिले सर्ट क्लिप, सर्ट क्लिप ल,
ए बाबा,
सकिन्न।
सर्ट क्लिप हो कि ल, हल्का हल्का डेमो के।
कस्तो डान्स हान्ने त्यो दिलीप रायमाझीको जस्तो गर्ने।
यस्तो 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 भन्थ्यो नि हाँस्नु होला कि।
अँ ल
दिलीप रायमाझीको त कस्तो हुन्छ यस्तो यस्तो हुन्छ है।
म गीत गाइदिउँ ल। अँ ल
तर पनि मेरो चाहिँ कस्तो हुन्छ
ए माया, बुढाप्रतिको माया यो चाहिँ है।
हाक्कु दाइको
यहाँ चाहिँ मलाई समाएर लान्छ है अब है। साना चाहिँ क्या
त्यतिखेर सब हाक्कु दाइको कमेडी पनि हेर्नुभयो होला, गीत पनि हेर्नुभयो होला। मानिस चाहिँ एउटा कमेडी हो है, हल्का इन्टरटेनमेन्ट हो दसैँको भाइब्समा टक्क। काकीले ल हामी चाहिँ अहिले यहाँ केटाहरू दाईहरूसँग मिलेर यहाँ क्लबको बुलाप हाल्दैछौँ।
के अरे काठ घोचा लिमा लिमा छ कि?
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ अमिलोको बोट पनि रहेको छ। सर र बिनकोट गाउँको भाइब्स यही नै हो। ल अब पुनः मैले त्यहाँ हान्दै हो। काम पनि गरियो, थाक्यो पनि ए, काम गरेपछि थाकिँदो रहेछ, बल्ल महसुस भयो, थाहा भयो अझ बल्ल। केटाहरू सुन्तला चपाउँदा यिनीहरू चाहिँ काम थाकहरू यी केही गरेन ल, एउटा पसिना निस्केन यी, लास्टै ठगी।
कहाँ ठग, मैले यहाँ त्यत्रो खनिरहे, मैले त्यत्रो खनिरहेँ अब। ल ठग कहाँ मैले त्यहाँ कति खने त मलाई थाहा।
काम गरेको यहाँ म र मामाले हो, मामाले बाँस लिएर आयो, मैले खाने हो।
मैले
यति त खाने हो।
सब हामी गरी पसिनै पसिना भएर बस्यो हामी। यता चाहिँ यिनीहरू
त्यो यत्तिकै आफ्नो कामले काम गरेर हो त्यो।
त पसिना के भएन यी।
होइन होइन, हामीले पसिना निक्लेर नि सुखी होइन यहाँ नि
यता हाम्रो यता सोल्टी छ नि,
आराम गरे हो कि धेरै थाकेर।
बजत्ते। अनि धेरै नन स्टप गरेर हो कि, नन स्टप गरेर यहाँ थाकेर बसिरह।
सुन्तला खाँदै बस्यो। यता राजालाई झन् भन्नै पर्दैन, यता राजा मामा अलिक टक्क सुन्तला है। अब दसैँपछि चाहिँ अब खाने बेला सुन्तला रास पकिसक्यो।
अब तपाईँलाई त्यस्तो गाह्रो भयो भने म गइदिन्छु कि, तपाईँको गाह्रो भयो भने
यदि कोही खाना चाहनुहुन्छ भने बिनकोट गाउँ आउनु होला केटा हो, फेरि त्यहाँ झोला लिएर चढ्न आउने होइन, फेरि
फेरि झोला लिएर आयो भने त फेरि ढुङ्गा हान्ने।
खाना आउने भऱ्यो खाने टक्क। अब दसैँको बेलामा चाहिँ बिनकोट गाउँमा ढुक्काले खुट्टा नटेक्ने गरेर भएन आउनुहोस्, मोबाइल नभए नि आउनु केटा हो, किनकि लाइट हालिदिन्छौँ हामीले। अब सब ठाउँ ठाउँमा लाइट हुन्छ, मोबाइल नलिकन लाइट नभए नि बिनकोट गाउँ घुम्न आउनुपर्छ। अब लाइट सब झलालाला त यस्तै बोल्छ यस्तै झुन्ड्यो।
ढुक्का घुम्ने।
अब भेक्सले अब हाल्दैछ ओए, लभली अलिक घुमा घुमा ओए, अलिक बिस्तारै गर्न यार।
है यिनीहरू है
अँ मिले मिले ल सही हो ल।
ए जाला ल ल ल ल ल।
ए ल रातिमा नआओस् भनेर उज्यालो देख्छ भनेर यहाँ राखिया बुलाप राखिदिएको, मामा हाँसिराख्नु भयो मुसु मुसु है। ल सही हो केटाहरू, बल्ल चाहिँ बल्ल यति जाममा भयो, अलिक चिसो खाना पाउँछ केटा तिमीहरूले। ल दसैँ आयो, अब बुलाप हाल्दै हिँडेको। यहाँ पछाडि छ केटाहरू है, सबै युवा केटाहरू जुटेर। अब गाउँको बाटो यही हो। अब यहाँ पनि एउटा बुलाप हाल्नुपर्ने हुन्छ, यहाँ बुलाप हालेर भ्याइछ। अब लगभग लगभग हाम्रो काम पनि सकिन्छ। केटाहरूले यहाँ पोल उखाल्दै, तर पोल उखाल्न सकेको छैन हाम्रो केटाहरूले है। ल सही हो। ल केटाहरूले चौचौ खाना पाउँछ कि? ओए सोहन ओए त्यो टमाटर नकुची न कुची। यिनीहरू चाहिँ काम छ गरी सबै काम छ गरी हेर्दै बस्छ नि। बिनकोट गाउँ यही हो, बिहानबाट सुरु गरेको काम दिउँसो भइसक्यो दाइ। सही हो। यहाँ चाहिँ फुल खतरा फुलेको छ है फुल। हिमाल यार, हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले। हिमाल टक्क कुहिरो लगाएर देखेको छैन हिमाल अहिले है। सही हो। यही नै हो गाइस मेरो गाउँ, गाउँ हो यो टक्क। ल म यहाँ छु टक्क। फुचे मेरो ब्लगमा के भन्थ्यो नि त?
हाम्रो दाइको भ्लगलाई लाइक गरिदिनु,
अनि
सब्सक्राइब, भ्युज धेरै आइदिनु।
ल यहाँ छ ल अब हाम्रो यो चिसो है। अब गऱ्यो, अब चिसो खाइदिउँ भनेर यहाँ बाहिर हो टक्क चिसो खानु लाग्यो।
यिनी हालिदियो भने सही हुन्छ कि
ल केटा हो, ल देख्छु है, छुट्टिने बेलामा एउटा कुरा हान्थ्यो नि त।
ल
ल चेस, ल ल चेस है, ल वाइफाई चेस है।
त्यही नै हो, अब के भन्नु पर्यो, हामी सधैँको ऊ हो, ग्राहकहरू हो होइन। त्यही हो, अब साथ सपोर्ट गरिदिनु होला। अनि चिसो
हामी चाहिँ अहिले पुलाप सुलाप हालेर भ्याइसक्यो। अब हामी चाहिँ हल्का यहाँ चिसो पानी खान लागेको छौँ है।
आउँदैन।
यही नै थियो भिडियो। अब दसैँ आइसक्यो, गाउँठाउँमा रमाइलो गरौँ उज्यालो गरौँ भनेर पुलाप हालियो। अब त्यसअनुसार अब गर्मी भयो, खाना खाएन, अब खाना खानुपर्छ।
ल है खायो है त, ल चेस हाल्नु न।
अहिले 12 पनि बजिसक्यो। अब हामी चिसो चिसो खाएर अब यहाँबाट छुट्टिन्छौँ। आजको भ्लग यहीँसम्म थियो। यदि कृपया मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। म फेरि अब भोलिबाट डेली भ्लग लिएर आउनेछु गाइज।
Bye bye.